विष्णुव च योगाच कर्ण विष्णु सर्वं विष्णुमयं जगत्। जले विष्णु तले विष्णु विष्णु पर्वतम
आमा मरिसकेपछि यी नानीहरूको बिजोग अवस्था थियो, तपाईहरुलाई हामीले देखाएका थियौँ। अहिले उनीहरूको घर बनाएर घर वरिपरि सरसफाइको कार्यक्रम पनि हुँदैछ। हामी पुग्दाखेरि आज घर जिम्मा लाउने दिन, तपाईहरुलाई हामी पुरा भिडियो देखाउँदैछौँ। यो भिडियो पुरा हेर्नुहोला। घर जिम्मा लाउनलाई पूजाआजा पनि गरिएको छ र धेरैजनाको सङ्ख्यामा भेला हुनुभएको छ। दर्शकवृन्द नमस्कार, म कुशल गाउँले। अहिले म ठ्याक्क मेचीनगर आइपुगेको छु। मेचीनगरमा हाम्रो खगेन्द्र खरोको पहलमा तिनजना नानीहरूको घर बन्दैछ। म त्यहाँ आइपुगेको छु। आज घर जिम्मा लाउने दिन हो र केही साथीहरू पनि आउँदै हुनुहुन्छ। आजको भ्लग म तपाईँहरूलाई देखाउँछु, पुरा भिडियो हेर्नुहोला कसरी जिम्मा लाइन्छ र को को उपस्थित हुनुहुन्छ सबै। एउटा खतरा मान्छे आउँदैछ हाम्रो मित्र, उसलाई पनि अटाउने प्रयास गर्नेछु। यो भिडियो पुरा हेर्नु। म अहिले ती नानीहरूको घर आइपुगेको छु। यही घर हो बनिँदै गरेको, तपाईँहरूले देख्न सक्नुहुन्छ। सबैजना आइपुग्नु भएको रहेछ भन्दा नि एक दुईजना हुनुहुन्छ, अरू आउन बाँकी छ। ठक्क देख्न सक्नुहुन्छ।
बाह्याभ्यन्तर शुचि ओम पुण्डरीकाक्षपनातो हरि ओम पवित्र धारणं पवित्रेष्ठो वैष्णवस्य मित्रवापसभौतनांसि पवित्रेण सूर्यस्य रश्मिभिः पवित्रधारणं हरि ओम। अपसर्पन्ते भूताय भूता भूमि संस्थिताय भूता विघ्नकर्तारस्तेन सन्तु शिवाज्ञया। आपक्रामन्तु भूतानि पिशाच सर्वतदिशं सर्वेषां विरोधेन पूजा फुल चढाइदिनुहोस्। ओम पुष्पं कर्म साक्षी दीपनारायणाय नमो नमः।
आज थियो अरे।
पुष्पान्ते नैवेद्यं खोइ अघि कसले मिठाई ल्याउनु भएको?
ए हुन्छ, म अलिक छिटो आउने कोसिस गर्छु नि, तपाईँलाई फोन गर्छु।
कहिले आइसक्यो चढाइदेऊ छ होला। छ त्यहाँ छन्, हेर्नुहोस् त। हरि ओम कर्मसाक्षिणे दीपनारायणाय नमो नमः। नाना विविध नैवेद्यं समर्पयामि। कर्मसाक्षिणे दीपनारायणाय नमो नमः। नाभ्या आसीत अन्तरिक्षको एउटा तिनवटा दिइराख्नु त। पानी समाउनु सङ्कल्प। हरि ओम तत्सत हरि ओम तत्सत तिथि विष्णु तथा वारं नक्षत्रं विष्णुव च योगाच कर्ण विष्णु सर्वं विष्णुमयं जगत्। जले विष्णु तले विष्णु विष्णु पर्वतमस्तके ज्वालामाला कुले विष्णु सर्वं विष्णुमयं जगत्। हरि ओम तत्सत ओम विष्णु विष्णु विष्णु। श्रीमद्भागवत महापुराण पुरुषस्य विष्णुराख्यया पर्वतमानस्य सकल जगत् सृष्टिकारको ब्राह्मणो तृतीय पराब्द श्री सुतवारा कल्पे वैवस्वतादि मन्वन्तरे अष्टाविंशतितमे युगे सत्यत्रेता द्वापरान्ते कलियुगे कलियुगस्य प्रथमचरणे जम्बूद्वीपे भरतखण्डे आर्यवर्तनकथा हिमवत् प्रदेशे एकदेशे नेपालदेशे बौद्धावतारे पशुपत्यादि क्षेत्रे पशुपति बागमती सप्त कौशिकी सप्त माई नद्यादि पूर्वदिग्भागे हिमाञ्चल।
त्यो देखिसकेपछि यस क्षेत्रका मेचीनगरका अत्यन्तै क्रियाशील सञ्चारकर्मी मित्र, सहकर्मी मित्र खगेन्द्र घिमिरेले नेतृत्व गरेर घर बनाउनु पर्छ भनेर जुन हिम्मत राख्नुभयो, उहाँले टिम जोड्नुभयो र आज यो घरलाई पूर्णता दिएर परिवारलाई हस्तान्तरण गर्न तपाईँ हामी जुटेका छौँ। यसमा सहयोग गर्ने सबै सबै दाताहरू जसले मन, वचन, धन, कर्म सबै कुराले सहयोग गर्नुभयो, तपाईँहरू सबैलाई आभार व्यक्त गर्न पनि यो कार्यक्रमको आयोजना गरेका हौँ। र आजको यो कार्यक्रममा आफ्नो अमूल्य समयलाई थाती राखेर अत्यन्तै व्यस्तताका बीच आज धेरै कार्यक्रमहरू पनि जुधेको, तीमाथि धेरैको आज बिहाको साइत पनि जुरेको, यो अनेकन हुँदै गर्दा पनि तपाईँहरूको अमूल्य समय।
देवासन पश्चात यहाँ हाम्रो गङ्गा दिदीको पहलमा अनि त्यस पश्चात हाम्रो धुलाबारी निवासी खगेन्द्र घिमिरेको अगुवाईमा जुन यो सञ्चार माध्यममा आए पश्चात हामी यहाँ भेला भएर समिति बनेको थियो। तत्पश्चात अहिलेसम्म सबैको साथ र सहयोगले यो घर बनेको छ। म समय धेरै नलिकन सबभन्दा पहिला यो साहस दिने सबैलाई मनमा सेवाको भावना ल्याउने भगवानप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दै।
विशेष गरी आज एउटा महान अभियान सफल भएको छ। अनुसन्धान करुणा गृह यस आज अत्यन्तै एउटा पीडादायी क्षण बेहोरिरहेको यो परिवारले आमाको वियोगपछि जुन अझै अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने थियो, त्यो परिस्थितिलाई चिरेर हाम्रो मित्र खगेन्द्र घिमिरेले जुन अभियान सञ्चालन गर्नुभयो, यहाँ तपाईँ हामी सबैले सक्दो सहयोग गर्नुभएको छ। यो मनकारी हातहरू र सहयोगी मनहरू जोडिएर आज यो घर सिंहको घर बनेको छ। म यस अभियानमा सहयोग गर्नुहुने तमाम सम्पूर्ण महानुभावहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हामीले सञ्चार क्षेत्रबाट पनि कलम चलाएर सहयोगका कार्यक्रमहरू अगाडि बढाएका थियौँ।
र फाइनल्ली ती बाबु नानीहरूको घर जिम्मा लगाइसकेका छौँ। धेरैजनाले सहयोग गर्नु भएर यो घर बनेको छ। भाइरल पदि दिदी नरहे पछाडि ती नानीहरूको बिजोग देखेर खगेन्द्र खरो लगायत विभिन्न साथीहरूको पहलमा यो घर बनेको हो।
खगेन्द्रजी पनि बस्नु।
ठिक छ,
गङ्गा दिदी,
गङ्गा दिदी,
गङ्गा दिदी।
एकदम कम्प्लेन गर्नु।
जस्तो तपाईँहरूले काम गर्दै गर्दा बिचमा त केही बाधाहरू पनि आयो गङ्गा दिदी?
आएन, त्यस्तो केही आएन, बरु सहयोगी साथीहरूबाट।
क्यामेरामा ए भनेपछि करुणाको लागि दिदीले
कक्षा 12 सम्मको नानीका लागि
अनुसन्धान करुणा गृहलाई सौन्दर्यीकरण गर्ने क्रममा यहाँ दुईवटा धुपीको बिरुवा रोप्ने काम भइरहेछ र यहाँ भाइ हुनुहुन्छ, उहाँले यसलाई हेरचाह गरेर। नमस्कार भाइ, नमस्कार सोलम भाइ, के छ वीरेश भाइ? अब यसलाई संरक्षण गर्ने काम है।
धेरै राम्रो
हजुर, यहाँ भाइले लिनु पर्यो।
तपाईँलाई बेस्ट अफ लक पनि।
दुखेको घाउमा मलम लगाउनका लागि जुनसुकै आँटले सफल हुँदैन होइन। त्यो आँट एउटा साहस बोकेर अगाडि बढ्यौँ। असफल हुन्छ होला भन्ने पनि थियो कता कता होइन, तर सफल भइएको छ। सबैजना जोडिनु भएको छ। भुजेल समाजको तर्फबाट दिदी सहित जोड्नु भएको छ, किनकि एउटा पारिवारिक रूपमा सम्बन्ध कायम भएको छ।
ए भुजेल समाज दिदीलाई मैले यतै ल्याएँ दिदी, नजिकै ल्याउँछ, क्यामेरामै ल्यायो होला, अलि उतै ल्यायो। दिदी नमस्कार, भुजेल समुदायबाट नमस्कार भन्दा के भन्नुपर्ने हुन्छ? सेवानो। ए शुभ नाम? ए बाबुहरूको यो घर बनाउनका लागि खगेनजी अनि गङ्गा दिदी लगायत यहाँका चाहिँ स्थानीय चाहिँ सबै चाहिँ सहयोगी दाताहरू धेरै नै खट्नु भयो है। तपाईँहरूको भुजेल संस्थाबाट के कस्तो सहयोग गर्नुभयो उहाँहरूलाई?
हामीले पछाडि थाहा पायौँ, हामीले पनि खगेन्द्र भाइको न्युज हेरेर थाहा पायौँ।
ए भनेपछि यो झापा जिल्लाको भुजेल सङ्घबाट हो। ए अहिले ए
हजुर, अनि म चाहिँ केन्द्रीय सचिव हो, महिलाको केन्द्रीय सचिव हो। त्यस पछाडि हाम्रो झापाको अध्यक्षज्यू हामी भएर चाहिँ सहकार्य गरेर चाहिँ एकअर्कामा नजिक नजिक फोन मार्फत चाहिँ हामीले कति सकिन्छ अहिलेलाई भनेर चाहिँ हामीले गऱ्यौँ होइन। तर हामीले धेर थोक नभए पनि हामीले अनि हाम्रो उहाँ बाबुको बुवा जस्तो पद्माजीको चाहिँ श्रीमानको नागरिकता रहेनछ, उहाँको चाहिँ हाम्रो नागरिकता पनि भयो होइन भाइ?
ए
अनागरिकता पनि भइसक्यो,
नागरिकता, हजुर, नागरिकताको लागि
नागरिकताको लागि नि प्रोसेस गर्नुभयो।
अब जन्मदर्ता बनाउन बाँकी छ।
पनि चाहियो। अब जन्म दर्ता पहिलो त हामीलाई नागरिकता चाहियो। नागरिकता नभइकन नानीहरूको नागरिकताको चाहिँ नागरिकता नबनिसकेपछि चाहिँ नानीहरूलाई जन्म दर्ता अप्ठ्यारो भएकोले स्कुल पढाउन समस्या।
डोनरजीहरू पनि हुनुहुन्छ नि, बसौँ न ल, डोनरहरूलाई पनि केही हुन्छ। ए
गङ्गा दिदीलाई भने मेरो छोरी छैन, मलाई दिनु न छोरी भनेर पनि मागेको थिएँ।
के भन्नुभयो डोनर?
खगेन्द्र भाइलाई पनि होइन म छोरी दिन सक्दिनँ भन्नुभयो। ठिकै पनि हो, मैले पनि सोचेँ कि दुईजना बाबुहरू र दाई हुनुहुन्छ, अब आमा पनि बित्नुभयो, आमा बितेर पनि त्यो छोरी चाहिँ एउटा घरको लक्ष्मी हो कि भनेर मैले प्रोसेस पनि चालिनँ त्यस पछाडि। हस् त, जस सर्वप्रथम त म गङ्गा दिदीलाई र खगेन्द्र भाइलाई म भुजेल सेवा समितिको केन्द्रीय सचिव है, 1 नम्बर प्रदेशको महिला इन्चार्ज भएको नाताले म सबैतिर हिँड्न र भ्याउन त भ्याउँदिनँ।
ए thank you दिदी है, भुजेल सङ्घलाई
अग्रिम मनभित्रैदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो तर्फबाट।
ठ्याक्कै धन्यवाद दिँदाखेरि।
र।
नानीहरूको घर त बनिसक्यो, अब यो घरमा फर्निचरदेखि लिएर के के सामानहरू ल्याउँदै हुनुहुन्छ त? अनलाइन सोफा सेन्टरका शिशिर सर पनि काठमाडौँबाट आउनुभएको छ। अर्को भिडियोमा हेर्नुहोला हामी नानीहरूको लागि के के ल्याउनेछौँ।